जय गोर्खा सम्पूर्णमा। र आज भने चाहिँ तकदाह टिस्टा भेलीमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव श्रीमान अमर लामा सरको भिजिट रहेको छ, जो खरसाङ विधानसभा क्षेत्रबाट उम्मेदवारी दिने उहाँको मोटामोटी छलफल, उहाँ अड्कल भए पनि उहाँलाई तकदाह टिस्टा भेलीमा भव्य स्वागत गर्नका लागि हामी फुबुङ ब्लक कमिटी अन्तर्गत शाखा 1को तर्फबाट हामी सम्पूर्ण एकदमै भारी मात्रामा एकदमै गाडीको तातो मालो लागेर चाहिँ हामी भन्ज्याङतर्फ, जहाँ चाहिँ हाम्रो जनसभा भइरहेको छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। सो तपाईँहरूलाई म अगाडिको दृश्यहरू देखाउनेछु है। र यो हामी भन्ज्याङ पुगिसकेका छौँ। सो अब भने चाहिँ हामी भन्ज्याङ पुगिसकेका छौँ। भन्ज्याङमा तोड्ने काम भइसकेको छ। सबै चारतर्फीबाट युवा शक्तिहरू आएर बसिरहेका छन् भने अमर सरको प्रति पर्खिरहेका छन्। सम्पूर्ण गाडी भइरहेको छ। यतातर्फ नारी शक्तिले पनि अमर सरको बाटो कुरिरहेका छन्। तपाईँलाई देखाइरहेको छु। नयाँ जोसको साथमा तकदाह टिस्टा भेली जस्तो विजय क्यान्डललाई जिताउनुपर्छ भन्ने नयाँ उमङ्ग हौसला साथ सम्पूर्णले अमर सरको बाटो हेरेर पर्खिरहेको देखाइरहेको छु। युवा शक्तिले बाइक स्कर्ट गरेर केही क्षणमा अमर सर हुनेछ।
अनित थापा जिन्दाबाद! अनित थापा जिन्दाबाद! सभा टेन्टु पार्टी जिन्दाबाद! टेन्टु पार्टी जिन्दाबाद!
सो हामीले पनि राम सर
अनित थापा जिन्दाबाद! गाडी मोर्चा जिन्दाबाद!
तोतोले नारा लगाइरहेको दृश्य है, सबैले पर्खिरहेको, सबैले अमर सरको बाटो कुरिरहेको। अब चाहिँ आइपुग्यो युवा शक्तिको सम्पूर्ण युवाहरूले।
जिन्दाबाद, जिन्दाबाद! टेन्टु पार्टी जिन्दाबाद!
अमर सरको इन्ट्री।
जिन्दाबाद! जिटिए अनित थापा जिन्दाबाद! सभा टेन्टु पार्टी जिन्दाबाद! श्रमिक एकाइ जिन्दाबाद! श्रमिक एकाइ जिन्दाबाद! थापा जिन्दाबाद!
साथमा अमर सरको हातको घडीबाट यो नामलिङकालीन रहेको बाटो भन्ज्याङदेखि नयाँ धुरा नामलिङलाई जोडिने यो अर्कवीर हुँदा धुरा हुँदै आउने यो बाटो एकदमै विगतमा राजु बिष्टले आएर धेरै कुरो भुलेर गए पनि एकदमै ढाँटेको, एकदमै छलेको, एकदमै धोका दिएको भन्ने यहाँको जनगुनासो रहेर आज तकदाह टिस्टा भेलीमा बाटोको शिलान्यास थापाको then अनि थापाको उपहार सम्पूर्ण नामलिङवासीलाई है। सँगसँगै यो बाटोले नामलिङलाई भन्ज्याङसँग जोड्नेछ। यो एकदमै मूल सडकमा नयाँ जोस उमङ्गको साथमा अब आउँदो दिनमा क्यान्डललाई नै जिताउनुपर्छ भन्ने सम्पूर्ण मानवको उपस्थिति, बाक्लो उपस्थिति रहेको देखिन्छ।